ཐབས་ཀྱི་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་མདོག་གི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुन कम्पापाले रचना गर्नुभएको मोक्षालङ्कारको व्याख्या गरिरहेको छौँ। र यसको थुप्रै अध्यायहरूमध्ये हामी चौथो अध्याय कल्याण मित्रको उपदेशको विषयमा हामीले चर्चा गरिरहेको छौँ। र यसको पनि अब विभिन्न पाठहरू छ, जस्तै अब अनित्यको भावना गर्नुपर्ने पाठ, सांसारिक दुःखको भावना गर्नुपर्ने पाठ इत्यादि थुप्रै छ। र यसमा अहिले हामीले यो दुईटै अब विषयहरू सकेर अहिले हामी तेस्रो यो कर्म र कर्मको फलको विषयमा भावना गर्नुपर्ने भन्ने विषयमा चर्चा गरेका छौँ। र कर्मको विषयमा हामीले पछिल्लो हप्तामा अलिकति चर्चा गरिसकेका छौँ। र त्यसमा त्यहाँबाट कुरा आएर चाहिँ हामीले अब कर्म पनि 10 किसिमको कर्म छ। त्यसमध्ये अब शारीरिक 3 किसिम, शरीरको 3वटा कर्म छ शरीरबाट हुने, र वचनबाट हुने 4वटा गरी 7वटा भयो। र फेरि अब हाम्रो मनबाट हुने 3वटा कर्म गर्दै 7वटा कर्म छ भनेर चाहिँ हामीले बताएको थियो। र आज हामी यो शरीरको 3वटा अकुशल कर्महरू के के हुन् भन्ने विषयमा चर्चा गर्नेछौँ। र शरीरबाट 3वटा अकुशल कर्महरू, नराम्रो कर्म हुन्छ, त्यो के के हुन् भन्दा चाहिँ एक नम्बरमा प्राणी हत्या। प्राणी हत्या, पशु प्राणीहरूको काटमार गर्ने अथवा मान्छेले मान्छेलाई नै काटमार गर्ने, जे होस् कुनै पनि प्राणलाई हत्या गर्नु चाहिँ त्यसलाई चाहिँ प्राणी हत्या, यो पनि शरीरबाट हुने नराम्रो कर्मभित्र पर्छ। अनि दोस्रोमा चाहिँ आएर हुन्छ चोरी, यो पनि शरीरबाट हुन्छ। यो वचनले पनि चोर्न सक्दैन, मनले पनि चोर्न सक्दैन, यसको लागि शरीर नै चाहिन्छ, त्यही भएर शरीरको अकुशल कर्म दोस्रो। र तेस्रो चाहिँ व्याभिचारी भन्छ, दुराचारी है। साधारण भाषामा भन्दाखेरि अब आफ्नो घरमा अब पति पत्नी हुँदाहुँदै बाहिर फेरि अर्को खोजेर हिँड्ने, त्यस्तो यो पनि शरीरबाटै हुन्छ। यो तिनवटा चाहिँ शरीरबाट हुने नराम्रो काम अकुशल कर्महरू छ। र प्राणी हत्या, एक नम्बरमा प्राणी हत्या भनेको चाहिँ कस्तो भन्दा चाहिँ अब हामीले राग, द्वेष र मोह त्रिक्लेशको वशमा परेको कारणले गर्दा प्राणीहरूको हत्या गरिन्छ। अब मान्छेले किन प्राणी हत्या गरिदिन्छ भन्दाखेरि चाहिँ अब ऊ पनि आफ्नो अधीनमा भएको हुँदैन। हामीले चाहिँ अहिले सम्झिन्छ म मेरो खुसीमा छु हैन, मेरो लागि त अब आफै मालिक, मै ठुलो हो भन्ने छ। तर हामी पनि के राम्रोसँग हामीले विश्लेषण गरेर अनुसन्धान गऱ्यो भने हामी आफै पनि कसको वशमा छ भन्दाखेरि हाम्रै चित्तमा भएको क्लेश अथवा रिस, राग, मोह हैन, अथवा घमण्ड, लोभ, ईर्ष्या इत्यादि थुप्रै किसिमको क्लेशहरूको वशमा चाहिँ हामी बसिरहेको छौँ। त्यही कारणले गर्दा चाहिँ हामीले कुनै पनि व्यक्तिले कुनै पनि प्राणीको हत्या गर्यो भने चाहिँ के कारणले गर्दा गर्दछ भन्दा चाहिँ त्यही रिस अनि राग अनि मोह त्रिक्लेशको बक्समा परेर चाहिँ उहाँले त्यसको अधीनमा परेर चाहिँ उहाँले अर्को प्राणीको चाहिँ हत्या गरेर पठाउँछ। जस्तै अब रागको बक्समा परेर मासु, रगत, छाला तथा हड्डी आदिको लागि घर पलुवा तथा जङ्गली जनावरहरूको हत्या गर्छन्। अब राग, आसक्ति हैन, एउटा इच्छा, लोभ हैन, खाने इच्छा, खाने अब मासु खाने लोभ, मासु खाने इच्छा हैन, अथवा कुनै चिज बेचेर पैसा कमाउने आसक्ति, लोभ इत्यादिमा परेर के गर्छ हामीले अनि मासुको लागि अथवा रगतको लागि हैन, मासुको लागि अब गाई बाख्रा हैन, भेडा बाख्रा हैन, राँगा भैँसी खसी बोगा इत्यादि काट्छन्। त्यसै गरी रगतको लागि ती प्राणीहरू काट्छन् हैन। छालाको लागि अब बाघहरू चितुवाहरू काट्छन्, मार्छन् है। त्यसै गरी हड्डीको लागि अब हात्तीहरू है, त्यसै गरी अब सिङको लागि अब यो गैँडाहरू, जराईहरू इत्यादि मार्छन्। योहरू सबै के हो? लोभ अथवा आसक्ति, रागको बक्समा परेर चाहिँ हत्या गरी पठाउँछ। अनि त्यसै गरी रिसको कारणले गर्दा चाहिँ लडाइँ झगडा र युद्ध आदिमा शत्रुहरूको हत्या गर्छन्। अब हामी लडाइँ पर्दाखेरि अथवा झगडा गरेर मान्छे एकअर्कालाई मार्छ नि होइन। जस्तो अहिले त अब साधारण भाषामा एकजना मान्छेको गर्लफ्रेन्ड अर्को मान्छेसँग गयो भने उसलाई मारिदिन्छ है, अथवा त्यो केटीलाई मारिदिन्छ अथवा त्यो केटालाई मारिदिन्छ। त्योहरू सबै के हो? रिसको कारणले गर्दा मार्छन् भनेको छ। अब त्यति मात्रै होइन, रिसको कारणले चाहिँ अब अब लडाइँ झगडा गर्ने हैन, युद्ध आदिमा चाहिँ के हो, रिसले हैन, उसलाई चाहिँ मैले जित्नै पर्छ, मैले उसलाई हराइदिन्छु, उसलाई नै म मारिदिन्छु, खत्तम गरिदिन्छु, मै जितेर जान्छु भन्ने किसिमको रिस उठ्छ। अनि रिस उठेपछि अनि हामीले के गर्छ, लडाइँ झगडा अनि युद्ध इत्यादिमा चाहिँ के गर्छ, शत्रुहरूको हत्या गर्छन्। यो चाहिँ के हो, रिसको कारणले गर्दा हो। त्यसै कि मोहको कारणले चाहिँ कसरी गर्छ भन्दा चाहिँ पाप र धर्म केही हुँदैन भन्ने अब परीक्षण नगरिकन पुर्खौली धर्म हो भनेर पशु बलि चढाउनु आदि मोहको कारणले गर्दा हत्या गरेको हुन्छ। अब जति पनि अब पशु प्राणीको हत्या गरे पनि यसमा पाप चाहिँ लाग्दैन, झन् धर्म हुन्छ भन्ने एउटा अब पुर्खौली हैन, अब पशु प्राणीको हत्या गर्नु चाहिँ एउटा राम्रो कुरा होइन भन्ने कुराको कुनै पनि अब परीक्षण नगरिकन, जाँचबुझ के नगरिकन के हो, आफ्नो पुर्ख्यौली एउटा धर्म हो, पशु बलि चाहिँ दिनैपर्छ, नभए चाहिँ आफूलाई पनि राम्रो हुँदैन, संसारमा पनि राम्रो हुँदैन भन्ने किसिमको अब के भन्छ सोच लिएर हैन पशु प्राणीको चाहिँ अब बलि चढाउँछ नि हैन, यस्तोलाई चाहिँ के भन्छ, मोहको कारणले गर्दा हत्या गरेको भनिन्छ। अहिले धेरै अझै पनि हाम्रो नेपालमै कतिवटा अझै पनि छ पशु बलि दिने हैन, आफ्नो इच्छा पुरा गर्नुको लागि अब कता कता भागल गरेर लाने, त्योहरू सबै के हो, मोहको कारणले गर्दा चाहिँ हत्या गरेको भनिन्छ। हत्यामध्ये सबैभन्दा ठुलो पाप चाहिँ आफ्नै यसै जन्मको आमा बुवा र गुरुको हत्या गर्नु। अब हत्या गर्नु अब थुप्रै छ हैन, त्यसरी अब पशु प्राणीदेखि लिएर अब मानिस पनि एक अर्काको मानिसहरू सबै हत्या गर्ने थुप्रै छ। तर त्यसमाथि नै सबभन्दा ठुलो पाप चाहिँ आफ्नो यसै जन्मको आफ्नै आमा बुवा र आफ्नो गुरुको हत्या गर्नु चाहिँ सबभन्दा ठुलो पाप हो भनेको छ। अनि प्राणी हत्या गरेको फल पनि तीन किसिमकै छ। अब हामीले तिनै किसिमले अब कारणले गर्दा प्राणी हत्या गर्छ, त्यसको फल पनि तिनै किसिमको हुन्छ। एउटा विपक फल भन्ने हुन्छ हैन, जस्तो काम त्यस्तै परिणाम भन्ने जस्तो यो चाहिँ त्यसको फलस्वरूप प्राणीहरू नरकमा जन्मिन्छ। कुनै पनि व्यक्तिले कुनै पनि प्राणीको हत्या गर्छ भने ऊ पछि जन्ममा नरकमा जानुपर्ने हुन्छ। यो चाहिँ जस्तो काम त्यस्तै परिणाम भने जस्तै त्यसको विपक फल हो। अर्को अब निस्यन्द फल भन्छ, त्यो चाहिँ अब उसको कर्मसँग जुल्दो मिल्दो खालको फल हो। जस्तै अब यस फलस्वरूप मनुष्यमै जन्मे पनि रोगी अथवा छोटो आयु भएको हुन्छ। जस्तो उसले अघि अब कुनै अर्को व्यक्तिको कुनै अर्को प्राणीको चाहिँ अब अल्प आयुमै आधा उमेरमै होइन, आधा आयुमै उसले मारेको जस्तै आफू पनि कि त मान्छे नै भएर जन्मे पनि ऊ कि त रोगी हुन्छ कि त उसको पनि छोटो आयु हुन्छ। अब अहिले हामी भन्ने गर्छौँ नि, अब जवानमै मान्छे बितेको त एकदम हामी अफसोस मान्छ नि होइन, तर त्यो कर्मको फल अनुसार कुरा गऱ्यो भने उसले अगाडि जन्ममा त्यही व्यक्तिहरूको त्यसरी काटमार गरेको हुन्छ। अनि अर्को चाहिँ अधिपति फल भनेको चाहिँ त्यो अनुसार चाहिँ प्राणीहरू अनिकाल अथवा विपन्न ठाउँतिर जन्मिन्छ, त्यसरी चाहिँ भोग्नुपर्ने हुन्छ। अब दोस्रो चाहिँ चोरी छ। चोरीको कर्म, चोरी पनि अब शरीरबाट गरिन्छ, त्यो पनि तिनटै तरिकाले गरिन्छ हैन। जस्तो कस्तो प्रकारले गर्छ भन्दा चाहिँ अरूलाई डर त्रास देखाई धम्की दिएर अर्काको धन सम्पत्ति खोज्नु अथवा लुट्नु आदि बलपूर्वक गरिने चोरी। अब चोरी पनि अब कोहीले बलपूर्वक जबरजस्ती गरेर चोरी गर्छ है, कोहीले चाहिँ अब थाहै नपाउने अर्कोले थाहा नपाउने गोप्य पाराले अब चोरी गर्छ हैन। अब कोहीले चाहिँ के हो एकदम अब मान्छेलाई झुक्याएर के हैन, नापतलमा झुकेर पनि चोरी गर्छ नि। जे होस् अब बलपूर्वक गर्ने चोरी भनेको चाहिँ कस्तो भन्दा चाहिँ अब अर्को मान्छेले अब डर देखाएर हैन, डर देखाएर धम्की देखाएर यति पैसा दियो भने दिस्, होइन भने तँलाई मारिदिन्छु भन्ने अहिले अब विभिन्न किसिमको अब घटनाहरू सुन्छ नि हामीले, चोर डाकुले यसो गर्यो अरे उसो गर्यो अरे हैन भनेर। अब कतिजना चोरले त अब धन सम्पत्ति मात्रै लान्छ, मान्छेलाई चाहिँ छोडिदिन्छ। अब कतिजनाले चाहिँ के गर्छ, धन सम्पत्ति पनि लान्छ, मान्छे पनि मारिदिन्छ नि हैन। यस्तो खालको अब चोर्ने अरे हुन्छ कि बलपूर्वक मान्छेको धन सम्पत्ति खोसेरै लुटेरै लाने, यस्तो चाहिँ बलपूर्वक गरेको चोर हुन्छ, हुनु चाहिँ चोरै हो। अनि अर्को चोर चाहिँ अब के हो, कसरी थाहा नपाउने गरेर अर्काको धन सम्पत्ति लुकाई छिपाई चोर्नु, गोप्य तरिकाले चोर्ने भनिन्छ दोस्रो चाहिँ। अब उसले थाहा नपाउने गरेर अलिअलि गरेर है, अब आज 200 300 400 थाहा छैन, बिस्तारै बिस्तारै चोर्ने, त्यो चाहिँ के हो अनि गोप्य तरिकाले चोर्ने भन्छ। अर्को चाहिँ के छ भने चाहिँ अब नाप जोख वा तौलमा तलमाथि गरेर आफ्नो माल सामानको मूल्यभन्दा बढी पैसा लिएर नाफा गर्नु, छलपूर्वक गर्ने चोरी। एउटा चाहिँ के हो, छल छल कपट गरेर चोर्ने चोरी तरिका है। जस्तो अब पसलतिर दोकानतिर हामी जान्छौँ, त्यतिखेर के गर्छ अब कतिपय अब दोकानेवाला पसलेहरूले के गर्छ, उसको अब जोकमा अलिकति अब तलमाथि गाड्ने होइन, त्यसमाथि अब उसको माल सामान बिक्री नभएर बसेको सामानलाई चाहिँ हामी गएपछि एकदम राम्रो सामान हो, अरूलाई भए यतिमा चाहिँ अब लाग्थ्यो, यति दाम लाग्थ्यो, मूल्य लाग्थ्यो, तिमी चाहिँ आफ्नै मान्छे भएको कारणले गर्दा तिमीलाई चाहिँ यतिमा दिन्छु भनेर उल्टो हामीलाई चाहिँ झन् बढी पैसा लिएर उसले झुकाइदिन्छ। यसलाई चाहिँ के भन्छ, छलपूर्वक गर्ने चोर भन्छ। अब यसको फलपूर्वक प्राणीहरू कहाँ जान्छ, विपाकको फलपूर्वक ऊ प्रेत लोकमा जन्मिन्छ। अनि अर्को फल चाहिँ के हुन्छ, ऊ मिल्दोजुल्दो फलले चाहिँ ऊ मनुष्य भएर जन्मे पनि के हुन्छ, ऊ गरिब होइन भएर जन्मिनुपर्ने हुन्छ, दुःखी भएर जिउनुपर्छ। अनि अर्को फल चाहिँ के हुन्छ, ऊ एकदम केही कमाइहरू नहुने हिमपात त्यस्तो ठाउँमा पनि जन्मिनुपर्ने फल भोग्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ अब तेस्रो चाहिँ अब शरीरको नराम्रो कर्ममा मिथ्याचार भन्छ। मिथ्याचार भन्छ दुराचारी, आफ्नो पारिवारिक सम्बन्ध जस्तै आफ्नै अब आमा बुवा दाजुभाइ दिदीबहिनी अथवा यस्ता साइनो पर्ने व्यक्तिहरूसँग शारीरिक सम्बन्ध गरेकोलाई जाति रक्षितसँगको काम मिथ्याचार भन्छ। अब यसको पनि तीन किसिमको हुन्छ। त्यो चाहिँ एउटा चाहिँ के भन्छ भन्दा चाहिँ अब आफ्नै एउटा पारिवारिक सम्बन्ध होइन, अथवा बाउपट्टिको सम्बन्ध आमापट्टिको सम्बन्ध, कुनै एउटा सम्बन्धले सम्बन्ध गाँसिएको बन्धनमा परेको व्यक्तिहरू जस्तै अब आफ्नै आमा बुवा होइन, आमासँग बुवासँग दाजु भाइ दिदीबहिनीहरूसँग होइन, यस्तो खालको अब सहिनुपर्ने मान्छेहरूसँग चाहिँ अब शारीरिक सम्बन्ध गर्नु भनेको चाहिँ के हो, अब जाति रक्षिताको सँगको अब काम मिथ्याचारको पाप लाग्छ भनेको छ। त्यसै गरी अब हामीले यस्तोहरू पनि के हो गर्नु हुँदैन भने चाहिँ हाम्रो धर्मले पनि भनेको छ र यो संसारको अब एउटा नियम, समाजको नियम पनि यही छ नि होइन। त्यही भएर चाहिँ बुद्धको धर्म चाहिँ अब समाजको नियम बाहेक भएर चाहिँ उहाँले केही पनि नियम बनाउनु भएको छैन भन्छ नि। अनि स्वामी रक्षित भनेको चाहिँ अब कसैको आमा बुवा अथवा पति पत्नी अथवा राज्यद्वारा संरक्षित व्यक्तिहरूसँग शारीरिक सम्बन्ध गरेकोलाई स्वामी रक्षित काम मिथ्याचार भनिन्छ। अब कुनै पनि अब युवा केटा होस् केटा होस् अथवा कुनै पनि पुरुष महिला जो को पनि होस्, उसको एउटा आफ्नो अब स्वामी अथवा मालिक, उसको रक्षा गर्ने कोही छ, उसको कि त उसको बुढा पति छ पत्नी छ होइन, कि त उसको आफ्नो दाजुभाइ छ, कि त आफ्नो आमा बुवा, त्यति नभएर उसको कुनै पनि राज्यले नै उसलाई अब एउटा संरक्षण गरेर राखेको व्यक्ति छ भने उसँग पनि हामीले कुनै पनि अब अनुमति अथवा त्यस्तो शारीरिक सम्बन्ध राख्न मिल्ने कुनै पनि एउटा अब हाम्रो सम्बन्ध नगाँसिकन नै त्यस्तो अब शारीरिक सम्बन्ध गऱ्यो भने त्यो पनि के हुन्छ, स्वामी रक्षिताको पाप लाग्छ भन्छ। अनि आफ्नै पति पत्नी भए तापनि अब आफ्नो अब आफ्नै पति पत्नी भए पनि अब के भन्छ यसो अब मठ मन्दिर अथवा गुम्बा स्थल स्तूपहरूको जे धार्मिक स्थलको अब अगाडितिर होइन नजिकै, अनि अब जस्तो अब उपवासहरू व्रतवासहरू बसेको बेलामा, बिमारीहरू भएको बेलामा, अनि के भन्छ यो गर्भवती भएको बेलामा, त्यस्तो बेलामा पनि हामीले अनि त्यसै गरी अब जबरजस्ती गरेर होइन अब श्रीमान श्रीमती मध्ये कुनैको इच्छा नभएकन जबरजस्ती खालको त्यस्तो खालको शारीरिक सम्बन्ध गर्नु पनि यो पनि के हो, काम मिथ्याचार नै मानिन्छ। अब कतिजनाले हामीले त भन्छ नि आफ्नो मान्छे आफ्नै बुढी हो आफ्नै बुढो भन्दा हामी जतिखेर जस्तो चाहियो भने हामी गर्न सक्छौँ भन्छ, तर एउटा धर्मको नियम अथवा एउटा सामाजिकै नियम भनौँ न होइन, त्यस्तो बेलामा जबरजस्तीकरण गर्नु यो पनि के हो, मिथ्याचारकै पाप लाग्छ भनेको छ। त्यसले गर्दा हामीले अब यस्तो खालको अब इच्छाहरू पनि अनि कम गर्दै लानु एकदमै राम्रो भनेको छ। त्यसै गरी अब बलात्कार गर्नु जस्तो अब अहिले त धेरै घटना पनि गरेको छ बलात्कारको घटनाहरू है, त्यस्तो बलात्कार गर्नुहरू पनि यसलाई पनि के भन्छ, काम मिथ्याचार नै गनिन्छ। योबाट पनि हामीलाई के हुन्छ, पछि नरकमा जानुपर्ने कर्म नै हुन्छ। अनि यसरी अब काम मिथ्याचारहरूमध्ये हामीले अब अघि भने जस्तै अब यसै जन्मको आफ्नै अब आमा बुवासँग अथवा अब कुनै एउटा शील सम्पन्न भिक्षु भिक्षुणीसँग अनि अब अर्हत प्राप्त गरेकोसँग चाहिँ यस्तो खालको उहाँहरूसँग चाहिँ हामीले यस्तो शारीरिक सम्बन्ध गऱ्यो भने के हुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो पाप लाग्छ भनेको छ।
अनि यसको फलस्वरूप चाहिँ प्राणीहरू प्रेतलोकमा जन्मिन्छ। अब यसको फलले चाहिँ प्राणीहरू प्रेतलोकमा जन्मिन्छ हैन। अनि मिल्दोजुल्दो अब कर्मसँगै मिल्दोजुल्दो पनि फल पाउँछ फेरि। त्यो चाहिँ के हुन्छ, अब मनुष्य लोकमा जन्मे पनि पछि उसले के हुन्छ कि त उसको नराम्रो, अब केटा मान्छे हो भने नराम्रो केटी, नराम्रो पत्नी, नराम्रो स्वास्नीसँग उसले जीवन बिताउनु पर्ने हुन्छ हैन। अब केटी हो भने चाहिँ फेरि नराम्रो केटासँग जीवन बिताउनु पर्ने हुन्छ। त्यस्तो खालको फलहरू भोग्नुपर्ने हुन्छ। अनि एकदमै अब धुलो मैलो फोहोर मैलो भएको ठाउँमा चाहिँ हामीले जन्मिनु पर्ने हुन्छ। तसर्थ हामीले अब एउटा गृहस्थी नै भए पनि अथवा आफ्नो श्रीमान श्रीमती नै छ भए पनि हामीले यस्तो किसिमको अब क्रियाकलापको लागि पनि अलि ध्यान चाहिँ दिनुपर्छ भनेर चाहिँ बुद्धले बताउनु भएको छ। र जे होस् शरीरको पनि यो तीन किसिमको कर्महरू छ। यसमा यो कर्महरू चाहिँ शरीरबाट मात्रै हुनसक्छ। यो वचनले पनि हामीले काटमार गर्न सक्दैन, चोर्न पनि वचनले सक्दैन, यो मिथ्याचार पनि वचनले पनि सक्दैन, अनि मनले पनि सक्दैन। यसलाई चाहिँ शरीर नै चाहिने भएको कारणले गर्दा चाहिँ यसको चाहिँ शरीरको तीनटा अकुशल कर्म भनेर चाहिँ राखेको हुन्। र यति भन्छ अहिलेलाई यही समाप्त गर्छु। धन्यवाद।